यहाँको परिचय?
मेरो नाम शिवकुमार फुलारा हो। म कैलाली विद्युत व्यवसाय सङ्घको यहाँको अध्यक्ष पनि हो। यो कैलाली विद्युत व्यवसाय सङ्घको सल्लाहकार पनि हो, पूर्व यहाँको सदस्य पनि हो। म 2046 सालदेखि यो संस्थामा निरन्तर रूपमा यो संस्थामा प्रवेश गरिरहेको छु। यहाँका व्यवसायहरूका पिरमार्गलाई मैले हेरिरहेको छु।
कैलाली उद्योग वाणिज्यको निर्वाचन हुँदैछ, कस्तो नेतृत्व आउनुपर्छ र कैलाली उद्योग वाणिज्य सङ्घ अब कस्तो हुनुपर्छ?
कैलाली उद्योग वाणिज्य सङ्घको जुन अहिले नेतृत्व छ एकदम चाहिँ स्वच्छ नेतृत्व आउनुपर्छ। यसले चाहिँ आगामी दिनमा व्यवसायका धेरै कामहरू गर्नुपर्नेछ। जस्तो कामहरू भन्दाखेरि यहाँका विधान जो संशोधन गर्नुपर्नेछ, विधान संशोधन गरेर कमसेकम पनि यो विधानलाई चाहिँ परिपाटी कस्तो गर्नु पऱ्यो भन्दाखेरि यो विधानलाई संशोधन गरेर के अरे प्रत्येक धनगढीमा व्यापार गरेको व्यवसायीले यो उद्योग वाणिज्यमा आएर व्यवसाय दर्ता गरेर यो भोट हाल्न पाउनुपर्छ। किन अहिले जुन यो प्रवृत्ति भयो यसपालि यो अलिकति चाहिँ यो व्यक्तिगत इस्युले गर्दाखेरि जुन यो परिपाटी बस्यो, यसले गर्दा यहाँका जो स्वच्छ व्यवसायहरू थिए, जो 2027 सालदेखि व्यवसाय गरेर धनगढीमा बसेका थिए, तिनले भोटिङ राइट पाएका छैन। त्यस कारणले ती व्यवसायलाई समेट्नुपर्छ।
हस्, धन्यवाद। यतिखेर हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष राजेश भण्डारी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी अबको उद्योग वाणिज्य सङ्घको नेतृत्व कस्तो हुनुपर्छ?
अबको कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्व भनेको सबैलाई समेटेर लानुपर्छ। पार्टीगत, दलगत या कुनै समूहगत भन्दा माथि उठेर समग्र व्यवसायीहरूको हकहितको लागि उभिन पर्छ। उनीहरूको पिर मार्कालाई आफ्नो सम्झिने खालको हुनुपर्छ। रात र दिन भन्नु हुँदैन। व्यवसायीलाई यदि मध्यरातमा नि समस्या पर्यो भने त्यतिखेर पनि एउटा वास्तविक व्यवसायी नेताको रूपमा उसको समकक्ष उभिन पर्छ। हरेक सुख दुःखमा उसको साथ निभाउनु पर्छ। व्यवसाय बाहेक अर्को पाटो चाहिँ नै कैलाली उद्योग वाणिज्य सङ्घको यो सुदूरपश्चिमको नै ढुकढुकी हो। यसले चाहिँ समग्र सुदूरपश्चिमको समस्याहरूलाई चाहिँ नै उपल्लो तब्कामा राख्ने यसको मूल उद्देश्य पनि रहने गर्छ। पहिला 21 बुँदे माग हामीले राख्ने गरेका थियौँ हाम्रो कार्यकालमा। त्यसमा धेरै मागहरू सम्बोधन पनि भइसकेको अवस्था। समग्र सुदूरपश्चिमका हरेक समस्याहरूलाई माथिल्लो तब्कासम्म राख्ने एउटा प्लेटफर्मको रूपमा यसले काम गर्नुपर्छ। यसको अलावा समाजमा रहने अनेक विपत्ति विपत्ता जस्तो भुइँचालो होला या बाढी पीडित होला या सुक्खा होला, त्यस्ता कुराहरूमा चाहिने समाजसेवाको भावना पनि उद्योग वाणिज्य सङ्घले लिनुपर्छ। तर यी सबैभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ व्यवसायीहरूको हकहितको लागि जतिखेर पनि लागिराख्नु पर्ने हुन्छ।
हस्, धन्यवाद। यतिखेर हामीसँग एकजना व्यवसायी हुनुहुन्छ। अबको उद्योग वाणिज्य सङ्घ कस्तो हुनुपर्छ?
अबको उद्योग वाणिज्य सङ्घ चाहिँ जुन व्यापारी हकहितका लागि जुन उहाँहरूले जुन नारा ल्याउनुहुन्छ नि, त्यो नारा नारामै सीमित नराखेर कि व्यवहारमा उतारिदिनु पर्यो। बजारमा हरेक कुराहरूको समस्या हुन्छ। अब व्यापारीहरूका अब जस्तै अब घरमा बस्ने, घर बहालमा बस्ने जस्तै पसलेहरूको समय समयमा वर्षे 6 महिना 3 महिना जति बेला मन लाग्यो उति बेला भाडा बढाइदिने, जति बेला मन लाग्यो उति बेला चाहिँ तपाईँको के अरे घर खाली घर भनिदिने, अनि त्यस्ता खालका समस्या छन्। अनि नगरपालिकाका फोहोर व्यवस्थापनका समस्या छन् होइन। अनि व्यापारीहरूसँग हातेमालो गर्नुपर्ने, कमसेकम महिना पछि 3 महिना 4 यो 3-3 महिनामा जुन साधारण सभा उहाँहरूले वर्षैपछि बिछाउनुहुन्छ, त्योभन्दा पनि उहाँ सीमित एउटा चोक चोकमा या ठाउँ ठाउँमा बरु 3-3 महिनामा एक ती व्यापारीहरूको समस्या के छ त्यहीँनिर ती उपस्थिति हुन सक्छन् कि यहाँ आउन सकिरहेका छैनन्, तिनीहरूको पीडाहरूका बारेमा यसरी लग्दा अझ बेस हुन्थ्यो मलाई लाग्छ जहाँसम्म।
हवस्, धन्यवाद। यतिखेर कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ।
म अधिवक्ता वीरबहादुर जेठेरा।
कैलाली उद्योग वाणिज्य सङ्घको नेतृत्व कस्तो हुनुपर्छ, कस्तो नेतृत्व आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
नितान्त रूपमा यो व्यावसायिक हकहितका लागि स्थापित भएको संस्था भए पनि पछिल्लो कालमा यो एउटा नागरिक समाजको संस्थाको रूपमा यसले आफ्नो पहिचान बनाउन सफल भएको छ। यो सामाजिक संस्थाको रूपमा पहिचान बनाउन सफल भएको छ। त्यति मात्र होइन, सिङ्गो सुदूरपश्चिमाञ्चललाई सुन्दर सुदूरपश्चिम हो यो अभावको सुदूरपश्चिम होइन, यो सम्भावनाको सुदूरपश्चिम छ भनेर यसको आफ्नै किसिमको पहिचान दिन सफल भएको पनि संस्था हो। त्यति मात्र होइन, विकास निर्माणमा यहाँको तपाईँको एयरपोर्टको कालोपत्रीदेखि लिएर अन्तर्राष्ट्रिय नाका गौरीफन्टाबाट सुरु हुनुपर्छ भन्ने सन्दर्भ लबिङ गर्ने एउटा सामाजिक सञ्जालको रूपमा पनि यो वास्तवमा संस्था धेरै माथिल्लो लेभलमा गइसकेको संस्था हो। र त्यसो भएको हुनाले अब यो व्यवसायहरूको मात्र नभइकन सिङ्गो नागरिक समाजको पनि यो संस्था हो भन्नका लागि, अर्थात् निजी क्षेत्रको नागरिकको विश्वास गर्ने संस्था भएको हुनाले यही किसिमको सबै साझा चौतारी रूपमा हरेक समस्याहरूलाई समाधान गर्ने एउटा विश्राम गर्ने, सबैको समाधान गर्ने एउटा साझा चौतारीको रूपमा स्थापित भएको संस्था भएको हुनाले त्यही किसिमको नेतृत्व भएको, त्यही किसिमको डिलिङ गर्न सक्ने र विश्वसनीय ढङ्गबाट आफ्ना कर्महरू गर्ने किसिमको नेतृत्व आउनुपर्छ। यदि त्यो आयो भने साँच्चीकै नागरिकले विश्वास गर्ने खालको हुनसक्छ र यसले लिएको उद्देश्य पुरा गर्न सक्छ।
जस्तो कुनै बेला नेपालको पहिलो उद्योग वाणिज्य सङ्घ बनेको कैलाली उद्योग वाणिज्य सङ्घ पछिल्लो समय त्यो खालको उद्योग वाणिज्य सङ्घले त्यो खालको जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढ्न नसकेको हो।
यो एकदम नसकेकै हो। कारण के हो त भन्दा संस्था आफैमा अमूर्त हुन्छ, त्यसलाई मूर्त व्यक्तिले गराउनु पर्ने हुन्छ। व्यक्तिको संस्कार, उसको कल्चर के छ भन्ने सन्दर्भमा हो। त्यसो भएको हुनाले साँच्चीकै सामाजिक व्यक्तित्व भएको मान्छे यदि आयो, त्यो फिलिङको मान्छे, त्यो इच्छा शक्ति भएको मान्छे आयो भने त्यो संस्थालाई चलायमान गर्न सक्छ। हिजोका दिनमा सिङ्गो नेपालमा क श्रेणीको उद्योग वाणिज्य सङ्घ, त्यो पनि उत्कृष्ट उद्योग वाणिज्य सङ्घ भएको संस्था, र अझै पनि वास्तवमा त्यो किसिमको हामीले नेतृत्व चयन गर्न सक्यौँ भने त्यसले मिट गर्न सक्छ। र हिजोका दिनमा हामीले यो या त्यो ढङ्गबाट अलिकति व्यवसायका बिचमा विवाद गरेर यो संस्थाको स्तर अलिकति खस्केकै हो। यो कुरा हामीले कसैले लुगाएर लुग्ने कुरा पनि भएन। त्यति मात्र होइन, यसको विवाद वास्तवमा सम्मानित अदालतमा सहित जानुपर्ने परिस्थिति सिर्जना भयो। तर त्यसो भएको हुनाले सधैँ वास्तवमा यसरी जानुभन्दा, यो पराधीन हुनुभन्दा पनि आफ्नो निर्णय आफै गर्ने किसिमको संस्था, यति मात्रै होइन, तपाईँको यहाँको डुँडेझारीको यत्रो केस भयो, राष्ट्रिय स्तरको वास्तवमा इस्यु यहाँ भयो र यही उद्योग वाणिज्य सङ्घका फेसिलिटेसनले गर्दा त्यो समाधान गर्न सफल भयौँ हामी सबै। वास्तवमा राजनीतिक पार्टीहरूको सहयोग, सबै नागरिक समाजको सहयोग र यसको वास्तवमा सहभागितामा हामीले त्यो समाधान गर्न सुदूरपश्चिमकै वासीहरूले समाधान गर्न सक्यो। र भोलिका दिनहरूमा पनि यो सुदूरपश्चिममा आउनुपर्ने तमाम विकासका, तमाम सामाजिक रूपान्तरणका समस्याहरूलाई पनि समाधान गर्ने साझा चौतारी बन्ने किसिमको त्यो इच्छा शक्ति भएको मान्छे हामीले जित्यौँ भने यो अझै उत्कृष्ट संस्था हुन्छ भन्ने मलाई लाग्छ।
हवस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई स्वागत छ।
Thank you.
यहाँको नाम?
Devaki Bhat.
अबको उद्योग वाणिज्य सङ्घको नेतृत्व कस्तो हुनुपर्छ?
उद्योग वाणिज्य सङ्घको नेतृत्व भनेको सबै व्यापारीहरूलाई, साना हुन् अथवा ठुला होइन, ती सबैलाई चाहिँ समेटेर लैजाने खालको हुनुपर्छ।
यहाँको शुभ नाम?
सरिता खत्री, सन्तोष टोल।
अबको उद्योग वाणिज्य सङ्घको नेतृत्व कस्तो आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब सबैलाई होइन, कसैलाई पनि भेदभाव नगरोस् होइन। केही अब समस्याहरू हामी व्यापारीहरूलाई पऱ्यो भनेपछि होइन, अब चाँडो समाधान गर्ने होस्। अब नेताहरूले जस्तै आज आज भोलि भोलि गर्ने नहोस् होइन। हाम्रो समस्याहरू अब धेरै छन् नि व्यापारीहरूको समस्याहरू त, अनि अब यी सबै समस्याहरूलाई चाहिँ जे होस् समाधान गर्ने खालको होस् हाम्रो लागि चाहिँ भन्नुपर्ने हो भने।
हवस्, धन्यवाद।
Thank you.
Delhi अस्तिको प्यानल।